माननीय सदस्य श्रद्धा कुँवर, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, जेनजी आन्दोलनपछि भएको निर्वाचनबाट अहिले म यहाँ सदनमा उभिएकी छु र आफूलाई अत्यन्त जिम्मेवार महसुस गरेकी छु। उक्त आन्दोलन तथा विभिन्न कालखण्डमा देश र जनताको लागि जीवन गुमाउनुहुने सम्पूर्ण शहीदहरूप्रति संवेदना प्रकट गर्न चाहन्छु र हामीलाई मौका दिने राष्ट्रिय स्वतन्त्र पार्टी र हामीलाई आफ्नो मत मार्फत प्रतिनिधि चयन गरेर यहाँसम्म पुर्याउनुहुने सम्पूर्ण नेपाली जनप्रति सम्मान व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो देशमा भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, रोजगारी, गुणस्तरीय जीवन जस्ता क्षेत्रहरूमा हामीले मेहनत गर्नुपर्नेछ र संसदमा पनि यी विषयहरू उठि नै रहेका छन्। तर सभामुख महोदय, म आज एउटा विषयमा अत्यन्तै चिन्तित छु। हामीले नागरिक चेतना र क्षमता अभिवृद्धिमा ध्यान केन्द्रित नगरेको पो हो कि भन्ने प्रश्नले मलाई बारम्बार सताइरहेको छ। आज हामी यस संसदमा आएर नीतिगत तहबाट काम गर्दै गर्दा हामीले बनाएका नीति र अपनाएका रणनीतिहरूले व्यक्तिगतको जीवनमा प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा कतिको असर परिरहेको छ भन्ने मापदण्ड के रहेको छ र कतिको नागरिकले अपनत्व लिइरहनु भएको छ भन्ने मापदण्ड के रहेको छ। पहिलो कुरा त हामीले नागरिकलाई जिम्मेवार महसुस गराउन सकिरहेका छैनौँ र हामी आफै पनि पूर्ण रूपमा जिम्मेवार छैनौँ। हाम्रो सोच फराकिलो छैन। हामीले ध्यान पुर्याउनु पर्ने विषयभन्दा फरक विषयहरूमा फोकस गर्दा वास्तवमै आवश्यक रहने विषयहरू छायामा परिरहेका छन्। यही चुनावी अभियानमा विभिन्न घर दैलोमा जाँदा नेपाली समाजमा सकारात्मक र रचनात्मक चेतना भन्दा आलोचनात्मक चेतना बढिरहेको पाएको छु। आफू जिम्मेवार बन्नुभन्दा अरूलाई बढी प्रश्न गर्ने प्रवृत्ति छ र यो समस्या हामी सबै राजनीतिक कर्मी, नागरिक र यो सदनमा पनि मैले बारम्बार देखिरहेको छु। माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, हामीलाई छिटो रिजल्ट चाहिन्छ। हामीलाई ठुलो योजना बनाउनुपर्छ, ठुलो परिवर्तन खोज्छौँ, तर साना साना कुराहरू हामीले नेग्लेक्ट गरिरहेका हुन्छौँ। फोहोर कहाँ फाल्ने, बाटो कहाँबाट काट्ने, अरूसँग कस्तो व्यवहार गर्ने, आफ्नो दैनिक आचरण, ध्यान र यी सामान्य नियमहरूको पालना गर्न सकिरहेका छैनौँ। यी समस्याहरू सामाजिक रूपमा मात्र नभई अहिले डिजिटल प्लेटफर्ममा पनि हामीले देख्न सकिरहेका छौँ। सम्मानीय सभामुख महोदय, हामी फिजिकल क्राइम देख्छौँ, तर त्यही फिजिकल क्राइमलाई प्रोत्साहन गर्ने साइकोलोजिकल क्राइमलाई हामीले बेवास्ता गरिरहेका छौँ। आज सामाजिक सञ्जालमा गाली, धम्की, चरित्र हत्या र साइबर हेरेसमेन्ट जस्ता अपराधहरू सामान्य बनेका छन्। सभामुख महोदय, के हामीले सोचेको नयाँ नेपाल र हामीले चाहेको समाज यही हो जहाँ प्रत्येक व्यक्तिले चुनौतीसहित भोलि के हुन्छ भन्ने डरमा बाँच्न बाध्य रहेको हुन्छ? नेपाल प्रहरीको रिपोर्ट अनुसार आर्थिक वर्ष 2080-81 मा साइबर अपराधहरू उजुरीहरू 119% बढेका छन्, जसमा प्राविधिक र प्रभाव व्यक्तिहरूमध्ये अधिकांश महिलाहरू छन्। आज पनि महिलाहरू घर, कार्यालय, यात्रा विभिन्न ठाउँमा हुँदै गर्दा आज डिजिटल प्लेटफर्ममा पनि बढी महिलाहरूलाई नै आक्रमण भइरहेको छ। यसको लागि मैले आज सरकार माध्यमबाट आग्रह गर्न चाहन्छु कि किन्डर गार्डन तहबाट नै सिभिक सेन्सको प्र्याक्टिस सुरु गर्नुपर्छ, जुन विकसित देशहरूमा धेरै अगाडि नै लागू भइसकेको छ। अधिकारसँगै कर्तव्य सिकाउने शिक्षा प्रणाली विकास गरियोस्, राइट मात्र होइन ड्युटिजसँगै पनि सिकाइयोस्, साइबर ललाई कार्यान्वयनमा ल्याइयोस्, डिजिटल लिट्रेसी बढाइयोस्, शिक्षक तालिम, रोल मोडल्स र नेतृत्व मार्फत व्यवहारमा आधारभूत शिक्षा म्यानेज गरियोस्। अन्त्यमा सभामुख महोदय, राज्य र नागरिक एक अर्काको परिपूरक हुन्। राज्यले नागरिकलाई केन्द्रमा राखेर इमान्दारपूर्वक काम गर्नुपर्छ र नागरिक पनि राज्यप्रति उत्तरदायित्व बन्न सके भने हामीले चाहेको विकास केवल क्वान्टिटीमा मात्र नभई क्वालिटीमा पनि हुने रहेको छ सभामुख महोदय। र आज म सभामुख महोदयको मार्फतबाट यस सदनमा संसद मार्फत शिक्षा प्रणालीबाट नै परिवर्तन सुरु गर्न सरकारको ध्यान आकर्षण।
माननीय सदस्य सुरेन्द्र चौधरी, समय 3 मिनेट।
सत्यम शुभम सुन्दरम। सम्माननीय सभामुख महोदय, यो संस्कृतको वाक्यांशले शाश्वत सत्य नै ईश्वर हो र त्यही नै परम सुन्दर कुरा हो भन्ने दार्शनिक भावले दर्शाउँछ। यसले सत्य कर्म, लोक कल्याणकारी चिन्तन, सौन्दर्य अर्थात् ज्ञान, कर्म र भावनालाई जनाउँछ। त्यसैले पनि होला हामी यो सम्मानित सदनमा यहाँ उपस्थित सम्पूर्ण निर्वाचित जनप्रतिनिधिहरू ईश्वरको नाममा शपथ लिएका हौँ। आज यो सम्मानित सदनमा म पहिलो पटक रासोपाको सांसदको हैसियतले सत्यकर्म, लोक कल्याणकारी चिन्तन र भावनालाई आत्मक बोध गर्दै मेरा कुराहरू राख्न गइरहेको छु। सम्माननीय सभामुख महोदय, 2007 सालदेखि आजको दिनसम्म आइपुग्दा करिब नेपालको राजनीतिक इतिहास 75 वर्ष लामो छ। यो 75 वर्षको दौरानमा जति पनि क्रान्तिहरू भए, राजनीतिक विद्रोहहरू भए, राजनीतिक परिवर्तनहरू भए, ती कुनै त्यस्तो परिवर्तन क्रान्ति छैन होला जहाँ यो देशका थारू, यो देशका मधेसी, यो देशका दलित, उत्पीडित जनजातिहरूले बलिदानी नगरेको होस्। स्वभावले कहिले नमाग्ने जात समुदाय थारू। मेरो जीवनकालमा मैले आजसम्म झापादेखि कञ्चनपुरसम्म जाँदै गर्दा मैले एकजना पनि थारू भिखारी देखेको छैन या भिख माग्दै गरेको। सायद यो सदनमा कसैले पनि देख्नु भएको छैन, कसैले पनि देख्नु भएको छैन सम्माननीय सभामुख महोदय। र आज म एउटा कुरा खोल्दैछु। त्यो कुरा के हो भने थारूले एक दिन माग्यो, एक पटक माग्यो। त्यो कति पटक माग्यो भने 2072 साल भाद्रको 7 गते, जसलाई हामी टिकापुर विद्रोहको रूपमा सुनेका छौँ, देखेका छौँ र भोग्दै आइरहेछौँ। त्यो दिन माग्यो थारूले। त्यो दिन उसको माग केही पनि थिएन, ऊ आफ्नो लागि मागेन, देशको लागि माग्यो, राष्ट्रको लागि माग्यो। र के मात्रै भन्यो भने म पनि यो देशको नागरिक हुँ, म पनि यो राष्ट्र निर्माणको जुन नयाँ संविधान मार्फत देश निर्माण, राष्ट्र निर्माणको जुन नयाँ यात्रा सुरु हुँदैछ त्यसमा सहभागी हुन पाऊँ भन्ने आवाज एउटा क्रन्दनको रूपमा टिकापुरमा उब्जियो र त्यो एउटा विद्रोह, दुखद विद्रोहको रूपमा दुखद केही घटनाहरू भए। सभामुख महोदय, म त्यो कुरा यहाँ उठाउँदै गर्दाखेरि म के मात्रै भन्न चाहन्छु भने त्यो जुन बेला टिकापुर घटना घट्यो, यो सम्मानित सदनलाई अर्को तथ्य पनि बताउन चाहन्छु। 2072 साल भाद्र 7 गते मेरो पार्टी रासोपा पार्टी जन्मिएको थिएन, यो अस्तित्वमा थिएन।
माननीय सदस्य छोट्याउनु होला समय।
यो सदनमा जति पनि साथीहरू हुनुहुन्छ, विभिन्न दलका हुनुहुन्छ, उहाँहरू हुनुहुन्थ्यो, उहाँहरूलाई सबै कुरा ज्ञात छ। र म आज लाल आयोगको प्रतिवेदनमाथि म सभामुख मार्फत फेरि भन्छु, त्यो क्रन्दन देश निर्माणको लागि थियो। त्यो लाल आयोगको प्रतिवेदन, छानबिन आयोगको प्रतिवेदन जुन छ त्यो सरकारले यथाशीघ्र सार्वजनिक गरोस्। सभामुख महोदय, यही कुरा म तपाईँकहाँ।
माननीय सदस्य राजीव खत्री, समय 3 मिनट। त्यसपछि माननीय सदस्य विदुषी राणा।
सम्माननीय सभामुख महोदय, देशमा टेरामक्स, गिरिबन्धु, बालुवाटार, बाँसबारी, टिकापुर लगायतका जग्गा कृत्यको चर्चा हुन्छ। यस्तै अर्को एउटा प्रकरण पनि छ जसको चर्चा खासै छैन, त्यो हो औषधि अनाधिकृत मूल्य वृद्धि। औषधि जस्तो संवेदनशील र अत्यावश्यक वस्तुको लुटमा छुट दिएको छ। सभामुख महोदय, यो कुनै बनी बनाऊ आरोप मैले यहाँ राखिरहेको छैन। महालेखा परीक्षकको प्रतिवेदन मार्फत उद्घाटित भएको कुरा हो। औषधि व्यवस्था विभागका महानिर्देशकले 52 ब्रान्डको औषधिको मूल्य बढाएको देखिन्छ। 2078 सालमा विभिन्न 7वटा विदेशी कम्पनीका औषधिमा कम्तीमा 26.88% देखि 33.99% सम्म आफूखुसी मूल्य वृद्धि भएको देखिन्छ। आर्थिक वर्ष 2076-77मा विभागले नयाँ दर्ता तथा नवीकरण गर्दा विदेशी 190वटा ब्रान्डको औषधि नवीकरण गरेकोमा 88वटा ब्रान्डका औषधिहरूमा करिब 34% सम्म मूल्य वृद्धि गरेको प्रतिवेदनमा उल्लेख छ। यसरी मूल्य बढाएको औषधिहरूको सम्बन्धित देशले तोकेको मूल्यभन्दा अधिक देखिएको छ। औषधि ऐन 2035मा कुनै औषधिको मूल्य तोक्न वा वृद्धि गर्नु परे औषधिको मूल्य अनुगमन समितिले औषधि परामर्श परिषदलाई सिफारिस गर्नुपर्ने व्यवस्था छ। परामर्श परिषदले मन्त्री परिषदमा पठाई मन्त्री परिषदबाट मूल्य वृद्धि स्वीकृत भएपछि उक्त सूचना नेपाल राजपत्रमा प्रकाशित गर्नुपर्ने कानुनी व्यवस्था छ। तर महानिर्देशकले नियमानुसार नगरेको पाइएको छ र महानिर्देशकको अधिकार क्षेत्रभित्र नभएको कुरालाई ऐन मिच्दै औषधिको मूल्य बढाउँदा नेपाली जनताले स्वास्थ्य उपचार गर्दा वर्षेनी अरबौंको भार खेप्नु परेको छ। सभामुख महोदय, 2074 यता 2082 को अन्तिमसम्म आइपुग्दा औषधिको नाममा कति लुट मचाइयो होला?
यो 8 वर्षमा 4000 भन्दा माथिका औषधि, त्यसको मूल्यमा बढाएको प्रतिशत र नेपालमा भएको खपतलाई सिधा हिसाब गर्नुभयो भने यो लाखौँमा होइन, करोडौँमा होइन, अरबौँमा घोटाला भएको प्रश्न हुन्छ। यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 4 वर्ष अघि उजुरी परेको थियो, जबकि ऐन विपरीत औषधिको मूल्य वृद्धि गर्ने पदाधिकारीको कार्यलाई नियमसङ्गत मान्न नसकिने महालेखा परीक्षकको निष्कर्ष छ। यस्तो गम्भीर विषयमा अख्तियार भने अनुसन्धान गरेको गरे गरेको गरे गरेको गरै छ। प्रथम दृष्टिमा नै बदनियत देखिने यस्तो घोटालालाई अझै अनुसन्धान छ भन्नुले अख्तियारको कामप्रति पनि शङ्का उब्जाउँछ। सभामुख महोदय, उपचार खर्चमा बिरामीको सबैभन्दा बढी खर्च औषधिमा हुने स्वास्थ्य मन्त्रालयको एक अध्ययनले देखाउँछ। स्वास्थ्य सेवा महँगो हुँदा जटिल रोग लागेका व्यक्तिको उपचारले धनी निम्न मध्यम वर्गमा झर्छन्, निम्न वर्गका गरिबमा झर्छन् र गरिब उपचार नै नपाएर मृत्युवरण गर्ने अवस्थामा पुग्छन्। त्यसैले यो कालो धन्दा रोक्न र आरोपी उप तत्काल छानबिन गरी कारबाही गर्न सभामुख मार्फत सम्बन्धित मन्त्रालय र निकायहरूको ध्यान आकर्षण गर्छु। धन्यवाद।
माननीय सदस्य विदुषी राणा, समय 3 मिनेट। त्यसपछि माननीय सदस्य राजन गौतम।
सम्माननीय सभामुख महोदय, माननीय सदस्यज्यूहरू, सबैभन्दा पहिले म राष्ट्रको लागि आफ्नो अमूल्य जीवन आहुति दिनुहुने सम्पूर्ण शहीदप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। आज यस सदनमा उपस्थित शहीदकी आमाप्रति म गहिरो सम्मानसहित नमन व्यक्त गर्दछु। नेपालभरिका शहीद परिवारप्रति संवेदना व्यक्त गर्दै जेनजी आन्दोलन।